के गर्दै हुनुहुन्छ?
अब अहिले हाल त म एउटा टिचर हो।
ए, पेसाले तपाईँ टिचर।
हजुर।
यहाँले मेसेज गर्नुभएको थियो, "Hi, good morning, I would also like to share my feelings and my story.
Yes.
Is that okay? If possible, this is my number" भनेर नम्बर पनि दिनुभएको थियो।
Yes.
कल पनि गऱ्यौँ, सबैले कल गरेर हाम्रो नम्बर माग्छन्, तर तपाईँले एक्स्ट्रा मेसेज गर्नुभयो, आफ्नै नम्बर दिएर कल गर्नुहोस् भन्नुभयो।
हजुर। मैले काम नगरेको केही पनि छैन। सिलाइ काम गरेँ, पुटिङ गरेन कि पुटिङ।
पेन्टिङ।
हजुर, पेन्टिङ गर्नको लागि म रामहिटी बस्थेँ।
रामहेटी।
हजुर, रामहिटीदेखि लिएर साइकल मैले कति त्यति बेला सेकेन्ड ह्यान्ड कि थर्ड ह्यान्ड नै भनौँ न, ग्रिलवाला थियो, 5000मा किनेको थियो। त्यहाँदेखि साइकलमा आउँथेँ कि म यहाँ काम गर्न। किनभने मैले कहिले पनि आमा बाउकोमा माया पाएको छैन नि त। अनि आमा बाउको माया नपाएपछि त यताबाट चाहिँ धेरै आश थियो कि मलाई, माया पाउँछ कि, अगाडि बढ्छ कि होइन, सम्बन्धहरू राम्रो हुन्छ कि, त्यस्तो सोच्थेँ क्या। मैले मेरो बुढाको लागि धेरै गरेँ हो।
केयरिङ नपाए पनि, कसैको माया नपाए पनि भन्नुहुन्छ।
यस्तो लाग्छ क्या मलाई। अब जुन माया मैले गरेको थिएँ नि, श्रीमानलाई मैले धेरै माया गरेको छु। उसलाई मैले अहिले पनि म मिस गर्छु क्या, उसलाई सबै कुराहरू मिस गर्छु क्या। म जब आँखा चिम गर्छु नि, उसले बाचा गरेको क्या, मेरो आमाले तिमीलाई जति नराम्रो गरे पनि म तिमीलाई जुनै सिचुएसनमा पनि तिमीलाई म साथ दिन्छु भनेको थिएँ क्या। त्यो साथहरू अहिले कहाँ गयो? मिस गर्छु उहाँलाई चाहिँ।
तपाईँले कन्ट्याक्ट गर्न खोज्नु भएन?
खोजेँ मैले, धेरैपल्ट ट्राई पनि गरेँ, तर उहाँले हुन्छ नि कन्ट्याक्ट थाहा भएपछि ब्लक गरिदिने, त्यस्तो गर्नुभयो क्या।
खोइ त्यति धेरै सस्तो हुनुभयो त तपाईँको श्रीमानको लागि? नमस्ते अनि स्वागत छ।
नमस्ते, सन्चै छु।
सन्चै हुनुहुन्छ?
हजुरलाई?
ठिक छ। हजुरको नाम?
मेरो नाम पेमा लामा हो, तर अब धेरैले चाहिँ बोलाउँछ कुसुम पनि भनेर। एउटा निकनेम हुन्छ नि सबैको। हो, मेरो नाम अब कुसुम पनि भनिन्छ, पेमा लामा भन्ने पनि भनिन्छ।
पेमा लामा।
हजुर।
म पेमा लामा भनौँ कि कुसुम?
जे भन्दा नि हुन्छ, हजुरको इच्छा।
ठिक छ, एउटा बोलाउने नाम न हो होइन?
हजुर। हजुर।
के गर्दै हुनुहुन्छ?
अब अहिले हाल त म एउटा टिचर हो।
ए, पेसाले तपाईँ टिचर।
हजुर।
इक्जाम चलिरह होला बच्चा बच्चीको?
अहिले एक्जाम, हजुर, एक्जाम भइरहेछ।
कति क्लासमा पढाउनुहुन्छ?
मैले अहिले 6सम्म पढाउँछु, 5 र 6लाई। अब सब्जेक्ट भनौँ,
आफै स्टुडेन्ट जस्तो देखिनुहुन्छ।
त्यो त भन्नै पर्दैन, स्कुलमा पुगेपछि अब सबैजना सँगै भएपछि मभन्दा धेरै ठुलोहरू छ नि त बच्चाहरू।
हो हो।
अनि उनीहरूले पनि अब भनौँ न, म्याम तपाईँ त सानै भइसिन्छ भन्नुहुन्छ क्या। अब सानो भए पनि के छैन, मन त।
धेरैको माया पाइन्छ अरे सानो है।
हजुर, धेरै माया पाउँछ बच्चाहरूबाट। म जबदेखि म बच्चाहरूसँग घुलमिल भएँ नि, मैले यति माया पाएँ कि म अब भनौँ न, बच्चाहरूबाट छुट्न पनि धेरै गाह्रो छ क्या मलाई। बाइचान्स अब विदेश नै जानु पऱ्यो भने पनि मलाई चाहिँ एज अ टिचर है, मलाई लिभ गर्न पनि धेरै गाह्रो छ क्या। अब भनौँ दैनिक कुराहरू गर्दाखेरि चाहिँ बिरामी हुँदाखेरि पनि आज बिरामी एक दिन बिरामी छ भनेपछि बच्चाहरूले थाहा पायो भने उनीहरू मेरो घरमा आइपुग्छ क्या मलाई खोज्न।
यो पो हो त माया होइन?
एकदमै माया गर्छु मलाई। म पनि धेरै माया गर्छु बच्चाहरूलाई, छोड्न पनि धेरै गाह्रो छ होइन। अब त्यही हो।
हजुरको एउटा मेसेजले हाम्रो ध्यान केन्द्रित गरेको थियो, त्यो मेसेज पढेर सुनाऊ।
हजुर। हजुर, सुनाइसु।
यहाँले मेसेज गर्नुभएको थियो, "Hi, good morning, I would also like to share my feelings and my story.
Yes.
Is that okay? If possible, this is my number" भनेर नम्बर पनि दिनुभएको थियो।
Yes.
कल पनि गऱ्यौँ, सबैले कल गरेर हाम्रो नम्बर माग्छन्, तर तपाईँले एक्स्ट्रा मेसेज गर्नुभयो, आफ्नै नम्बर दिएर कल गर्नुहोस् भन्नुभयो।
हजुर। हजुर।
त्यस्तो के छ यहाँको कुसुमजीको स्टोरी, आज हाम्रा दर्शकलाई सुनाऊ।
अब मेरो एउटा स्टोरी भन्दाखेरि सानैदेखिको कुरा गरौँ होइन।
हस्।
बच्चादेखि जन्मेँ, मेरो जन्मस्थान चाहिँ सिन्धुपाल्चोक हेलम्बु हो। वडा नम्बर 1, पहिले चाहिँ 8 थियो, अहिले चाहिँ 1 भएको छ। अब यस्तै गर्दाखेरि मम्मी पनि अब भनौँ न, हामी सानै हुँदाखेरि मम्मी बित्नुभयो।
ए, कति वर्ष हुनुहुन्थ्यो तपाईँ?
मम्मी बितिसकेपछि अब त्यस्तै अब 3-4 वर्ष भनौँ न है, त्योभन्दा बढी अब मलाई पनि थाहा छैन। अहिलेसम्म आमाको अनुहार त राम्रो देखेको छैन मैले होइन।
अब त्यति बेला बित्नुभयो उहाँ। बितिसकेपछि अब हामी यस्तै अब कहिले हजुरआमा हजुरबाकोमा बस्ने होइन। अब बाबा कमाउन जानुहुन्थ्यो। हामी सन्तानमा हामी 5 जना थियो। अनि 5 जनामा दिदी चाहिँ ड्याडीले सँगै लग्नुहुन्थ्यो। अनि हामी दुईवटा दाइ चाहिँ लामामा हाल्नु भएको थियो। अब त्यति बेला चाहिँ चलन नै त्यस्तो थियो नि त, लामामा लग्ने। हाम्रो गाउँको धेरै मान्छेहरूकोबाट त्यस्तै छ क्या, लामामा लग्ने त्यस्तो हुनुहुन्थ्यो। अनि त्यसपछि अब सानैदेखि त्यहाँ बसे पनि अब बाइचान्स अब भनौँ न भाइले अब आमाको माया नपाएर पनि होला बिचरा बित्नुभयो उहाँ पनि।
कति वर्षको उमेरमा बित्नुभयो भाइ चाहिँ?
अब भाइ भनौँ 3 त्यस्तै 2.5-3 होला। ऊ बुझ्थ्यो, बोल्थ्यो पनि, राम्रो बोल्थ्यो पनि। अहिले पनि म कति याद गर्छु क्या भाइलाई। अब भाइ भएको भए मसँग कोही सपोर्ट हुन्थ्यो होला होइन। म जसरी नै मैले जति दुःख गरेँ नि अहिले, अब त्यति नै दुःख गरेर मैले मेरो भाइलाई पनि पढाउँथेँ होला। म त्यो सोध्छु क्या, अहिले पनि मैले भाइले धेरै याद गर्छु। अनि त्यस्तो हुँदै गयो। अनि हाम्रो काका हुनुहुन्थ्यो, काकाले अब काठमाडौँमा यसरी एउटा मैजुबल चाबेलमा एउटा होस्टेल छ अर्फन, अब त्यहाँ बसाउँ, त्यहाँ पढ्नको लागि सजिलो हुन्छ भनेर उहाँले हामीलाई त्यहाँ हालिदिनु भयो। राम्रै थियो, क्रिस्चियन थियो होइन, होस्टेल चाहिँ क्रिस्चियनको थियो। अनि बाहिरबाटहरूबाट सपोर्ट आउँथ्यो, राम्रै थियो सबै कुराहरू। अहिले पनि म त्यो सरलाई एकदमै मिस गर्छु होइन। उहाँले गर्दाखेरि मैले एउटा इङ्ग्लिस बोल्न सिकेँ, उहाँले गर्दाखेरि अक्षर चिन्न सिकेँ। म त्यसको लागि म धेरै खुसी छु। उहाँलाई मैले अहिले पनि मिस गर्छु होइन। अब जति उहाँले मलाई गर्नुभयो नि, सायद अब बाहिरको मान्छेले पनि त्यति गर्दैन होला होइन। आफ्नै परिवारले त गरेन भनेपछि होइन, अब अरूको त कुरै नगरौँ न, त्यस्तो थियो। अनि त्यसपछि अब पढ्यो पढ्यो, क्लास 8 सिद्धियो भन्दै भन्दै होइन, क्लास 8 पनि सिद्धियो, 9 पुग्यो। 9मा अब वैशाख जेठ असारतिर अब पढाइ भइरहेको थियो। असारतिर अब निकाल्ने भन्ने कुरा गर्यो घरबाट। अनि घरबाट निकाल्ने भन्ने कुरा,
घरबाट निकाल्ने भन्नेको मतलब होस्टेलबाट निकाल्ने?
हजुर, होस्टेलबाट निकाल्ने भन्ने कुरा गर्यो।
ए, पढाउन नसक्ने अवस्था भयो।
हजुर। अनि त्यसपछि बाबाले निकाल्ने भन्नुभयो, बाबाले।
ए, घरबाट, तपाईँको घरबाट चाहिँ होस्टेलमा बस्न नदिने, त्यताबाट निकाल्ने भन्ने कुरा आयो।
हजुर हजुर हजुर। अनि
किन त पढिराखेको बच्चालाई निकाल्न?
अब यस्तो हो नि त, घरमा कोही पनि कमाउने मान्छे छैन होइन। दिदी विदेश जानुभएको रहेछ, कुवेत जानु भएर पनि उहाँले नसकेर फर्किनु भएको रहेछ। अब यो कुराहरू मलाई थाहा थिएन नि त, बच्चै थिएँ, सानै थिएँ। अब होस्टेल पनि कस्तो थियो भनेपछि हामी भित्र मात्र, बाहिर कहिले पनि निस्किन नपाउने। हाम्रो लुगा भनेपछि यति फुल हुनै पर्ने है, अनि घाँटीसम्म छोपेको हुनुपर्ने, खुट्टा सबै छोपेको हुनुपर्ने, त्यस्तो थियो क्या। तर अब जे थियो धेरै राम्रो थियो क्या बाहिर।
यस बच्चा बच्चीलाई अनुशासनको दायराभित्र राखिएको थियो।
हजुर, अनुशासन भनेपछि यति राम्रो थियो क्या त्यहाँ। अहिले पनि अब उहाँले होइन मोन्टेसरी खोल्नु भएको छ होइन, ग्रेस चिल्ड्रेन होम भन्छ। अहिले मोन्टेसरीको नाम पनि ग्रेस चिल्ड्रेन स्कुल सायद मोन्टेसरी होला, त्यस्तै छ। धेरै राम्रो छ क्या। अनि अब उहाँलाई पनि म धेरै धन्यवाद भन्न चाहन्छु है, यतिसम्म पढ्न पाएँ। अब त्यसपछिको कुरा चाहिँ गर्दाखेरि अब 9मा त निस्क्यो नि त। अब निस्किसकेपछि अब म फुपूकोमा बसेँ। फुपूकोमा बस्दाखेरि पनि अब भनौँ यस्तो हुँदो रहेछ कि जो चाहिँ आमा बाउसँग हुर्किएको हुँदैन नि, बाहिर हुर्केको हुन्छ नि, जस्तै अर्कोमा बसेको हुन्छ नि, हो त्यस्तोलाई चाहिँ आमाको माया भने के हो, बाबाको माया के हो भनेर कहिले पनि नबुझ्दो रहेछ क्या। हाम्रो चाहिँ चाहन्छ नि त। म एउटा पिँढीमा बसेर होस्टेलमा हुँदाखेरि पनि मेरो बाबा कहिले आउला र मलाई भेट्न आउला भनेर म आश गर्थेँ क्या। जहिले पनि म कति रुन्थेँ होइन, मेरो बाबा भएको भए, बाबा आइदिएको भए, मलाई आएर भेटिदिएको भए, त्यो धेरै म याद गर्थेँ क्या बाबालाई। तर अब भने जस्तो नहुँदो रहेछ लाइफ होइन। अब त्यसै गरी फुपूकोमा नै बस्यो, कुराहरू सह्यो होइन। मान्छेको घरमा बसिसकेपछि कति कुराहरू आउँछ, आफ्नो जस्तो हुँदैन नि त।
हो नि।
अनि त्यसपछि चाहिँ भएन, नै म चाहिँ सक्दिनँ बस्न भनेर म राति नै सामानहरू प्याक गरेर गएँ क्या।
फुपूकोबाट।
फुपूकोबाट गएर एउटा साथी थियो शर्मिला अधिकारी भन्ने, उहाँको प्यारेन्ट्सको ठ्याक्क उहाँहरू पनि भाडामै बस्नुहुन्थ्यो, रामहिटी साइड, रामहिटी होइन त्यो कहाँ भनेपछि तिनचुली साइड, तिनचुलीको ठ्याक्क त्यो योल्मो गुम्बा भन्ने छ होइन, त्यसको ओह्रालोको उता साइडतिर बस्नुहुन्थ्यो उहाँहरू। अनि ठ्याक्कै मुनि खाली रहेछ कि रुम भाडा, रुम पनि खाली रहेछ।
तपाईँ कति वर्ष हुनुहुन्थ्यो त्यतिखेर?
म त्यति बेला थियो होला भर्खरै 14 पनि थिएन होला,
ओहो।
त्यति पनि थिएन होला, किन भर्खर त अब सर्टिफिकेटको हिसाबले चाहिँ भर्खर म 23-24 पुग्दैछ अब। अनि त्यहाँ त्यसपछि म त्यसरी गएँ नि त। अनि त्यहाँ रुम भाडा खाली थियो। सुरुमा त मसँग केही पनि थिएन, एउटा ओछ्याउने एउटा म्याट्रेस पनि थिएन, हातमा पैसा छैन, केही पनि छैन।
कति?
तापनि अब आफ्नो दुःख छ भनेर बिचरा उहाँ शर्मिलाको मम्मी र ड्याडीले मलाई एकदमै हेल्प गर्नुभयो बस्नलाई एक महिनालाई। त्यसपछि मैले ज्यामी काम गर्न सुरु गरेँ।
ओहो, 14 वर्षको उमेरमा।
14 वर्षको उमेरमा मैले ज्यामी काम गर्न सुरु गरेँ। अब आफ्नो पीडा छ नि त भित्र, साइडमा मेरै रुमको छेउमा राइनी भन्ने दिदी बस्नुहुन्थ्यो, उहाँको बुढा चाहिँ ठेकदार हुनुहुन्थ्यो। अनि उहाँसँग नै कुरा गरेर म पनि काम गर्छु नि, म नि पढ्नु छ भन्ने कुरा होइन मलाई।
ओहो।
अनि त्यसपछि मैले गरेँ, काम गरेँ, ज्यामी काम गरेँ, 9 पनि सिद्धायो,
काम गरेरै पढाइ सिद्धाउनु भयो।
पढाइ सिधाएँ। अनि 10 पनि सिधायो। अनि सरहरूले मलाई कति सोध्नुहुन्थ्यो क्या, किन स्कुल नआएको होइन, अब आफ्नो पीडाभित्र छ नि त, रुम भाडा तिर्नु परेको छ, स्कुलको फी तिर्नु परेको छ। अब स्कुल त सरकारीमै पढ्या हो मैले, 8 र 9, 9 र 10 भनौँ न, 8सम्म त बोर्डिङमै पढ्या हो, 9 र 10सम्म चाहिँ मैले सरकारी नै पढेँ। अनि 11 12 पनि त्यही सरकारीमै पढेँ मैले, ज्यामी काम गर्दै। अनि 12 पनि सिद्धियो, यस्तो दुःख बोक्दा बोक्दै सबै दुःखहरू बोकेर ज्यामी काम गरेर सिद्धियो। 11मा लास्टतिर म 11 जोइनै नगर्ने भनेर बसेको मान्छे हो। एकजना साथी थियो लाको भन्ने, अहिले ऊ रोमानियामा छ अहिले। उसले मलाई होइन साथी आउनुपर्छ पढ्नुपर्छ भनेर एउटा हौसला दिन्थ्यो क्या। अनि ओके के छैन, आफ्नो पीडाभित्रै छ तर म आउँछु भनेर आउँथेँ। आएर म आएँ, लास्ट एक्जाम दिएँ मैले 11को पनि परेन, ए कलेज गएकै होइन म, सिधै पढाए, सिधै एक्जाम दिएको 11 पनि 12 पनि।
ए।
अनि 12मा अब पऱ्यो त पऱ्यो, एक्जाम पनि दियो। एक्जाम दिँदा दुईवटा सब्जेक्ट मेरो छुट्यो कामले गर्दा।
ए।
अब काम त गर्नु पर्यो, खानु पर्यो, स्कुल कलेज फी तिर्नु पर्यो, अनि त्यही माथि अब रुम भाडा पनि तिर्नु पर्यो, कति गाह्रो थियो नि त। त्यसपछि अब भन्दा भन्दा लकडाउन पनि भयो, 12 सिद्धियो, 12 सिद्धेपछि लकडाउन पनि भयो। अनि लकडाउन भइसकेपछि चाहिँ अब लकडाउनमा कति गाह्रो थियो नि त। त्यतिसम्म त ज्यामी काम अलिअलि भइरहेको थियो, हुँदा हुँदा त्यसपछि अब ज्यामी काम पनि बन्द भयो कोरोनाले गर्दा। अनि त्यो पनि सिद्धिसकेपछि चाहिँ अब मैले त्यो केटिएम सिटी भन्ने हाम्रो लुगाहरू आउँछ नि अहिले, हजुर, गार्मेन्ट फ्याक्ट्रीमा पनि मैले काम गरेँ, सिलाइ काम पनि गरेँ क्या मैले।
गार्मेन्ट फ्याक्ट्री। ओहो।
मैले काम नगरेको केही पनि छैन, सिलाइ काम गरेँ, पुटिङ गरेन कि पुटिङ, हजुर, पेन्टिङ गर्नको लागि म रामहिटी बस्थ्यो।
पेन्टिङ। रामेटी।
हजुर, रामहिटीदेखि लिएर साइकल मैले कति त्यति बेला सेकेन्ड ह्यान्ड कि थर्ड ह्यान्ड नै भनौँ न, ग्रिलवाला थियो, 5000मा किनेको थियो। त्यहाँदेखि साइकलमा आउँथेँ कि म यहाँ काम गर्न आउँथेँ। अनि काम गरेर सिधेपछि अनि घर फर्किन्थ्यो। घर फर्किँदाखेरि कहिले त ऱ्याङकोटै हुँदैन थियो, भिजिन्थ्यो क्या, पानीले भिज्थ्यो।
पानीले भिज्दै।
पानीले भिजेर अब कति गाह्रो हुन्थ्यो नि त। गाह्रो भयो भने आफ्नो भित्र छ जस्तो लाग्थ्यो। म त्यो काम गर्दाखेरि पनि कति बिरामी भएँ क्या। बिरामी हुँदाखेरि पनि आफ्नो उपचार आफूले गर्नु परिरहेछ होइन, त्यो पनि गरेँ। के छैन, जिन्दगी यस्तै रहेछ भनेर बुझेँ क्या मैले पनि। त्यसपछि अब भयो सबै कुराहरू यसरी चल्दै गयो नि त। गइसकेपछि अब होइन, अब यस्तो गरेर चाहिँ नहोला जस्तो छ, विदेश पनि जानु मन छ मलाई होइन, नेपाल मात्र बस्नु मन छैन। त्यसपछि मैले अब 12को लास्ट, अब एक्जाम सिधेपछिको लास्टमा मैले यहाँ पेन्जन बास्न, दिल्ली बजार भन्ने छ, त्यसमा पेन्जन बास्न भन्ने एउटा होटल छ क्या, जापानिजले रहेछ चलाएको, तर उहाँहरू चाहिँ सिस्टर हुनुहुन्थ्यो क्या। त्यहाँ काम पाएँ मैले, अनि वेटरमा काम गरेँ। सर्टिफिकेट पनि निकालेँ त्यहाँबाट मैले, सर्टिफिकेट पनि निकालेँ। अनि त्यसो सर्टिफिकेट पनि राखिरहेको थिएँ। गर्दा गर्दा पछि अब भनौँ न टिकटक कहिल्यै नचलाउने मान्छे त्यति बेला टिकटक चलाएँ। टिकटक चलाउँदाखेरि एउटा अन्दाज मान्छेसँग भेट भयो भनौँ न, भेट भयो, उहाँसँग कुराकानी भयो। अब मेरो जे जे बित्यो सबै कुरा सेयर गरेँ क्या उहाँले।
तपाईँले त आफ्नो सोचेर सेयर गर्नुभयो।
मैले आफ्नो सोचेर सबै कुरा सेयर गरेँ। अनि सेयर गर्दाखेरि सबै कुरामा उहाँ एक्सेप्ट गर्नुभयो क्या। उहाँले एक्सेप्ट गर्नुभयो, ल ठिकै छ नि त, के त के त होला नि भन्ने मेरो आश क्या। सबै कुरा गरेँ। अनि उहाँ आउनुभयो 3-4 महिनापछि नेपाल फर्किनुभयो।
कुन ठाउँ हुनुहुन्थ्यो?
दुबईमा हुनुहुन्थ्यो उहाँ, दुबईबाट फर्किनुभयो। अनि आउने बित्तिकै उहाँको लागि मैले रुमहरू अब पहिलादेखि नै मसँग सामानहरू थियो नि त, त्योहरू लिएर हामी थलीमा सार्यौँ। अनि अब घर बनाउने कुरा पनि गरिरहेको थिएँ उहाँहरूको, त्यही कारण थली सारेँ। अनि थली सारेर उहाँहरू आओस्, अब आएपछि त बस्न सजिलो हुन्छ नि त उहाँलाई पनि भनेर अनि आउनुभयो। आएर अब बसे पनि हामी बस्यो, बसेर अब बिहे गर्ने नै कुरा गऱ्यो हामी होइन। अब यतिसम्म पुगेपछि त बिहे नै गरौँ न भन्ने कुरा गऱ्यो होइन। बिहे पनि भयो। बिहे भन्दाखेरि नै अब पोङहरू खायो, रीतिरिवाजमा त्यस्तो हुन्छ।
पोङहरू भनेको चाहिँ कस्तो?
पोङ भनेको होइन, पोङ भनेको चाहिँ यस्तो क्या, अब जस्तै सुपारी दिन्छ नि बाहिर, कुन कम्युनिटीमा चाहिँ त्यस्तो भन्छ नि, सुपारी दिएर त्यस्तो भन्छ नि, हो हाम्रो चाहिँ पोङ खानुपर्छ क्या।
भजभतेरहरू? ए। आहा, आहा,
अब तपाईँको छोरी चाहिँ हामीले लग्यो है भन्ने एउटा त्यो चलन आउँछ क्या। अनि पोङ पनि खाएँ। अनि पोङ खाएर पनि सबै कुरा भयो। भइसकेपछि चाहिँ अब म नि विदेश जानु मन लाग्ने होइन। म चाहिँ होइन, म एजुकेसनको लागि म युके नै जान्छु भन्ने कुरा सोच्थेँ मेरो। तर अब युके क्यान्सल गरेर उहाँको मम्मीले मान्नु भएन। नमानेपछि चाहिँ अब होस् त के छैन, उहाँहरूको चाहना नै पुरा गरिदिउँ न त भनेर म चाहिँ उहाँहरूको कुराहरू सबै कुरा सुनेँ क्या। गयो पनि, दुबई गयो, एज अ भिजिटमा गयो होइन।
श्रीमानसँगै?
श्रीमान उहाँ 3-4 दिन अगाडि जानुभएको थियो, उहाँको डेट थियो नि त।
ए।
अनि डेट अब पुगिसकेपछि उहाँ जानु,
यो श्रीमान जहाँ जान्छ त्यहीँ जानुपर्छ भन्ने कुरो आयो होला।
हजुर त्यस्तै कुरा। अनि त्यसपछि गयो, श्रीमान पनि जानुभयो। अनि त्यसपछि अब 4-5 दिनपछि म र सासू पनि सँगै गएँ।
ए, सासू पनि सँगै?
हजुर, सासू पनि काममै जानुभयो। अनि गएँ, गइसकेपछि अब भनौँ न म त एउटा टुरिस्ट हिसाबले गएको हो नि त। टुरिस्ट हिसाबले गए पनि यताउता गएर काम खोजेँ, एक दिन पनि बसेन म।
है?
गएँ, काम खोजेँ, काम पायो। काम पायो, काम पनि राम्रो थियो। आफूले अब भनौँ न त्यस्तो कति गर्मी हुन्छ बाहिर दुबईमा त है, तपाईँलाई पनि थाहा छ, जुन जुलाईको बेला थियो भनौँ धेरै नै है।
हो नि। जुन, जुलाई, अगस्त भनेको त त्यहाँ गर्मी अत्यन्तै हुने बेला हो।
हजुर, म गएको यहाँबाट मार्च अप्रिलतिर होला। अब त्यति बेला सिजन पनि थिएन, काम पाउनु धेरै गाह्रो। कति ठाउँमा चाहिँ धन्य मैले सबै कुरामा धएँ क्या, काम पनि गरेँ। अनि त्यसपछि त्यो ठाउँमा काम पाएपछि अब बाहिर आउटसाइडमा पठाएको थिएँ क्या, स्विमिङ पुल साइडतिर।
ए।
स्विमिङ पुल साइडतिर त अब कति गर्मी हुन्छ नि त, अब भनौँ न हत्तपत्त मान्छेले गर्न सकिँदैन क्या त्यस्तो काम।
हुन्छ। हो।
बाहिर केटा मान्छेले त गर्न सक्छ किनभने एउटा उयो हुन्छ, तर अब म जस्तो एउटा केटीलाई चाहिँ अलिकति गाह्रो पनि हुन्थ्यो। गरेँ, आफूले मन मारी मारी गरेँ क्या। कहिले त आँखा रातो भएर सुन्निएर आउँथ्यो, आँखाबाट अब आँसु झर्दाखेरि पनि आँखाबाट त्यो
पोल्थ्यो होला।
हजुर पोल्दाखेरि पनि रातो हुँदाखेरि पनि मान्छेको देशमा त हो, काम गर्न त आएको हो नि होइन भन्ने सोच्थेँ क्या म, के गर्न आएको हो। अब मान्छे त्यत्तिकै विदेश जाँदैन नि त, आफ्नो कमाइको लागि आफू के गर्नु छ त्यसको लागि गइन्छ नि त।
हो।
गएँ, सबै कुरा भयो। त्यस्तै अब 6-7 महिनापछि चाहिँ अब यो कामले चाहिँ त्यति अब भनौँ न भएको भने जस्तो स्यालेरी नपाउला जस्तो लाग्यो। अनि रिटायर त्यहाँबाट मैले साइन गरेँ, अब चाहिँ म निस्किन्छु अर्को ठाउँमा खोज्छु भनेर अर्को ठाउँमा खोजेँ।
एउटा रेस्टुरेन्ट थियो, प्लम्पली रेस्टुरेन्ट भन्ने। फेरि त्यो रसियनले चलाउनुहुन्थ्यो। अनि फेरि इन्टरभ्यू पनि दिएँ मैले, इन्टरभ्यू पनि पास भयो। अनि मलाई आउनु है भने ल ल हुन्छ भनेर म गएँ। त्यहाँ गइसकेपछि चाहिँ स्यालेरी पनि राम्रो पायो। अब भनौँ न दुबईको 4000 4500 भनेको नेपालमा त के नभए पनि 2 लाखभन्दा बढी हो नि त। हो, त्यति त कमाउँथेँ मैले महिनामा। कहिले अब टिप्स सिप्स गर्दाखेरि 3 लाख छुन्थ्यो, त्यतिसम्म चाहिँ छुन्थ्यो।
महिनाको 3 लाख रुपियाँ तपाईँले दुबईमा कमाउनुहुन्थ्यो?
हजुर, कमाउँथेँ। अनि त्यहाँ पनि अब मैले 5-6 महिना काम गरेँ, नगरेको होइन गरेँ। त्यसपछि चाहिँ मेरो अब स्वास्थ्यमा भनौँ न अलिकति हेल्थ प्रब्लमहरू आइपुग्दै गऱ्यो क्या। अब यस्तो होला, डे ड्युटी गर्नु र नाइट ड्युटी गर्नु भनेको धेरै फरक छ नि त। अब भनौँ डे ड्युटी भनेको चाहिँ नर्मली हामीले काम गर्ने नै हो।
नेचुरल।
हजुर, नाइटमा काम गर्नु भनेको चाहिँ सबसे नराम्रो रहेछ क्या। जुन चाहिँ हामीले खाना खाइन्छ, खानाको कुराहरू मिल्दैन, सुताइ मिल्दैन।
मिल्दैन,
अब दिनमा सुत्नु भनेको दिनमा भन्छ नि, दिनमा 3-4 घन्टा सुतेको रातिको 1 घन्टा भन्छ नि होइन, त्यस्तो भनेर बुझिन्छ नि त हामीले। हो, त्यो एउटा निन्द्रा पनि नपुगेर होला। हो, धेरै गाह्रो भयो क्या। हस्पिटलाइजै भएँ म। हस्पिटलाइज भएपछि हस्पिटलाइज गर्दाखेरि के पनि पत्ता लागेन क्या, कति महँगो छ नि त बाहिर त।
एकदम।
अब इन्सुरेन्सहरू त कभर भए पनि ठुल्ठुलो कुराहरूमा त धेरै गाह्रो छ नि त। अब त्यति बेला थाहा थिएन, अब भनौँ न आफूलाई गाह्रो भइरहेछ, कति गाह्रो भइरहेछ, अब के छैन भनेर त्यहाँबाट पनि मैले छोडेर अब घर फर्किन्छु भनेर सोचेँ। अब म श्रीमानसँग पनि कुरा गरेँ, उहाँले पनि अब के छैन जानु भन्नुभयो, उपचार गर नेपाल जाऊ भनेर भन्यो। आएँ नेपाल फर्किँदाखेरि अब आफू बिरामी भएर आएको छु है, लिन आउने मान्छे कोही छैन क्या फेरि। एउटा पीडा भनेको त्यसमा पनि छ क्या, किनभने कसैको त यस्तो हुन्छ नि त, बिरामी छ, घरमा बिरामी भएको छ, आफ्नो बुहारी बिरामी भएको छ होइन, ससुरा बाउ पनि हुनुहुन्थ्यो हजुर, देवर पनि हुनुहुन्थ्यो।
नेपालमा,
अनि उहाँहरूले त सायद आएर पिकअप त गर्न सक्नुहुन्थ्यो होला नि त होइन। अब त्यो नआएर जुन दाइले मलाई विदेश पठाउनु भएको थियो नि, हो त्यो दाइले लिन आउनु भएको थियो क्या। उहाँको नाम चाहिँ सेरी भन्छ। उहाँलाई म धेरै मिस गर्छु। उहाँले गर्दाखेरि मलाई भनौँ न एउटा पिकअप गरेर आउने मान्छे नै ठुलो मान्छे हो नि त, ठुलो लाग्छ क्या आफूलाई।
तपाईँ त्यस्तो अवस्थामा फर्किनु भएको थियो?
हजुर।
जसलाई एयरपोर्टमा रिसिभ गर्नुपर्ने अवस्था थियो।
हजुर, अवस्था त्यस्तै थियो, किनभने मलाई
तपाईँ गम्भीर बिरामी भएर आउनु भएको रहेछ यसको मतलब त।
गम्भीर थियो क्या, पिसाबबाट अब रगतै रगत जाने त्यस्तो थियो क्या। अब रगत धेरै गइसकेपछि मान्छे धेरै विकनेस हुन्छ नि त। म त्यति बेला 30 केजीमा आएको थिएँ क्या।
पहिला कति केजी हुनुहुन्थ्यो नर्मल हुँदै गर्दाखेरि?
नर्मल हुँदाखेरि 60 केजी नै थियो।
ओहो।
55-60 केजी त थियो नै नर्मलै। अब आउँदाखेरि 30 केजीमा आउनु भनेको सबसे नराम्रो हो नि त।
धेरै नै विकनेस भएर फर्किनु भएको रहेछ।
हजुर, म धेरै विकनेस भएर फर्केँ हो। अनि फर्क्यो, आयो, आएर पछि नि अब यस्तो हस्पिटल थियो, यस्तो हस्पिटलमा भर्ना भएँ। त्यहाँदेखि उपचार गऱ्यो, उपचार गरेर अब यस्तो के अब
कमाएको पैसा त पक्कै पनि सेभिङ थियो होला तपाईँसँग?
ए, कमाएको पैसाहरू जति सबै मैले सासूलाई नै बुझाउँथेँ। सायद अहिलेको जमानामा है कुनै बुहारीले पनि आफूले कमाएको जति सासूलाई बुझाउँदैन होला, मलाई चाहिँ त्यस्तो लाग्छ है अहिलेसम्म क्या। अब यो जेनेरेसनको कुरा गरौँ न, आफूले कमाएको जति सासूलाई चाहिँ बुझाउँछ भने 100मा 1% होला, तर हुँदैन क्या। म त्यतिसम्म उहाँलाई मैले कहिले पनि सासू भनेन, उहाँलाई मैले आमै भनेँ, ससुरा बाउलाई पनि बाबा नै भनेँ क्या। देवारलाई मैले कहिले देवार भनेन, भाइ नै भनेँ। किनभने मैले कहिले पनि आमा बाउकोमा माया पाएको छैन नि त। अनि आमा बाउको माया नपाएपछि त यताबाट चाहिँ धेरै आश थियो कि मलाई, माया पाउँछ कि, अगाडि बढ्छ कि होइन, सम्बन्धहरू राम्रो हुन्छ कि, त्यस्तो सोच्थेँ क्या। मैले मेरो बुढाको लागि धेरै गरेँ हो, भनौँ आफूसँग सकिने नसकिने धेरै गरेको, तर अब सानो सानो कुराहरूमा झगडा हुने, अब भनौँ न कुराहरू धेरै छ। यतिसम्म भयो, बिरामी पनि भयो, हस्पिटल पुग्यो, अब भनौँ त्यहाँबाट नि म उपचार राम्रै भयो, निको नै भयो। फेरि फर्केँ म दुबई।
ए, फेरि जानुभयो?
म फेरि फर्केँ, किन मलाई फेरि कमाउनु छ क्या। अनि मैले भने बुढालाई नि, म आउँछु, म नेपाल बस्न सक्दिनँ, म कमाउँछु, जस्तो दुःख भए पनि साथ दिन्छु भने गरेँ क्या सबै कुरा, गएँ पनि।
यता हस्पिटलको खर्च चाहिँ आफ्नै पकेटबाट कि पाउनुभयो कि के?
अब त्यति बेला त उहाँहरूले नै गर्नुभयो। अब त्यसपछि अनि म गएँ नि त, फर्केँ। अनि फर्किसकेपछि चाहिँ अनि फेरि पनि अब भनौँ न 3-4 महिना काम गरेँ। 4 महिना, 3-4 महिना हुँदाखेरि फेरि म नेपाल फर्किनै पर्ने सिचुएसन आयो क्या। फेरि त्यो रोगले च्याप्न थाल्यो क्या।
ए।
ज्वरो आउने होइन, ज्वरो त यति हाई थियो कि अब भनौँ न है, कति गाह्रो थियो क्या ज्वरो आएर रातभरि सुत्न नसक्ने। अनि म हस्पिटलमा हुँदाखेरि मैले उसलाई फोन गर्थेँ, आऊ न भेट्न आऊ न मलाई, म हस्पिटलमा यसरी हस्पिटल भएको छु भन्दाखेरि मेरो चाहिँ काम छैन र, म चाहिँ काम गर्नु परेन त, अँ त्यस्तो भन्नुहुन्थ्यो क्या।
श्रीमानले?
अनि एकजना म्यानमारको थियो केटी, उसले आएर मसँग बिचरा ऊ मसँग हस्पिटलमा बस्दै आयो क्या। अनि तर उहाँ 2 दिनपछि चाहिँ आउनु ल म काम पनि गर्दै म घर जान्छु भन्ने कुरा गरेँ, घर पठाउँछु भन्ने कुरा गरेँ। मैले चाहिँ केही दिन कुरा, एक हप्ता जति कुरा होइन, निको भयो भने चाहिँ किन जानु, पैसा मात्र खर्च भन्ने चाहना मेरो। अनि सासूले पनि घर पठाउने भन्ने कुरा गर्नुभयो, ल त ल घर जानु भन्ने कुरा गरेँ। अनि गएँ, आएँ म नेपालमा। त्यति बेला पनि फर्केँ। फर्केर आउँदाखेरि पनि कोही पनि छैन क्या त्यति बेला नि, लिन आउने मान्छे कोही पनि छैन। त्यहाँदेखि अब बानी परिसक्यो नि त, आउने जाने बानी परिसक्यो, आफ्नो पीडा भित्रै छ। त्यहाँदेखि के छैन भनेर आफूले नै ट्याक्सी बुक गरेँ। हातमा पैसा थिएन।
ओहो।
मसँग सायद 100 दिराम मात्र थियो होला।
दुबईको 100 दिराम।
हजुर। अनि आउँदाखेरि त्यो पैसा पनि थिएन। पछि सासूले भन्दाखेरि चाहिँ घर जाऊ बाबाले दिनुहुन्छ भन्नुभयो। अनि बाबाले वास्तै गर्नु भएन क्या कसैले पनि। अनि मैले त्यही दिराम दिएँ क्या, 50 दिराम दिएको थियो त्यति बेला। अनि दिएँ, दिइसकेपछि अब भनौँ न घर आएँ, घर पनि आएँ। अनि त्यसपछि त्यही दिनमा सासूको पनि फ्लाइट थियो क्या।
दुबईबाट नेपाल आउनुपर्ने।
हजुर। मेरो चाहिँ बिहानतिर परेको थियो, उहाँको चाहिँ साँझतिर परेको थियो।
किन एउटै फ्लाइटमा नआउनु भएको त?
अब टिकट माथि मुनि भएको थियो नि त, टिकट पाउनु पनि गाह्रो थियो त्यति बेला त। अनि उहाँ त्यति बेला आउनुभयो। अनि उहाँ आउँदाखेरि चाहिँ ड्याडी पनि जानुभयो, भाइ पनि गयो क्या लिन।
तपाईँ बिहान आउनुभयो, कोही पनि जानु भएन?
हजुर।
तपाईँको सासुआमा बेलुका फ्लाइटमा आउनुभयो, उहाँलाई चाहिँ?
उहाँको लागि चाहिँ दुईजना जानुभयो क्या, बाबा पनि जानुभयो, भाइ पनि गयो क्या। अब आफ्नो भित्रै छ नि त पीडा त, के छैन भनेर चुप लाएर बसेँ। अब उहाँ आउँदैछ एज अ बुहारी, घरमा खानासाना पनि पकाएँ। हाम्रो हजुरआमा हुनुहुन्थ्यो, उहाँहरूको हजुरआमा हुनुहुन्थ्यो क्या, सासूको सासू भनौँ न हुनुहुन्थ्यो। अनि हामी दुईजना मिलेर खाना पकाएँ, खाना पकाएर रेडी गरेर राखेँ। आउनुभयो, खानासाना खानुभयो। अनि केही समयपछि चाहिँ हाम्रो एकजना लामा भइसकेपछि चाहिँ घरमा पूजा हुन्छ क्या, ठुलो पूजा, ढोल्मा पूजा भन्छ। ढोल्मा पूजा पनि भयो। ढोल्मा पूजाको दिनमा पनि अलि रिसा होइन त्यो गर्नुभएको थियो सासूले, नगरेको होइन गरेको, सायो कुराहरू सह्यो होइन, त्यहाँदेखि मनभित्रै राखेँ क्या। त्यो दिनमा त मलाई नै कति नराम्रो लागिसकेको थियो क्या, धेरै पीडा भएको थियो। अनि के छैन भनेर ढोल्मा पूजा पनि सिद्धियो। सिद्धेपछि केही समयपछि उहाँ दुबई फर्किनु भयो फेरि। फर्केपछि म पनि यत्तिकै बसेन, उपचार पनि भएको थिएन क्या, बिरामी छु आफू होइन। त्यहाँदेखि घर सम्हाल्नु परिरहेछ, घर सम्हालेँ। अनि त्यसपछि अब उहाँहरूले चाहिँ के भन्नुभयो भने काम खोज, काम गर। सासूले त्यस्तो भन्ने क्या बाहिरबाट, के छैन नि त म काम गर्छु, म किन म त्यतिकै त बस्दिनँ भन्ने कुरा गरेँ। ओके, त्यसपछि मैले हाम्रै नगरपालिकामा विवेक दाई हुनुहुन्थ्यो क्या, उहाँले चाहिँ यस्तै नक्साको कामहरू गर्नुहुन्थ्यो। अनि नक्साको कामहरू मलाई नै आउँथ्यो क्या। अनि मैले उहाँलाई फोन गरेर सोधेँ। उहाँले चाहिँ अब ओके छ त के छैन, म कामहरू ल्याउँछु, तपाईँले एडिटहरू गरिदिनु भन्ने कुरा गर्यो। अब यस्तो सोचेँ कि मैले, घरमै बसेर काम गरेँ भने त झन् दिमागमा कुराहरू सोचिन्छ होइन, अब भनौँ न आफूले बितेको कुराहरू दिमागमा आउँछ, त्योभन्दा त बरु अर्कै काम खोजौँ भन्ने कुरा गरेँ। अनि थलीमा ठ्याक्क त्यो थली समूह भन्ने एउटा फार्मेसी भनौँ न, हस्पिटलै छ क्या त्यहाँ, सानो हस्पिटल भनौँ न। अनि त्यहाँ सोधेँ रिसेप्सनमा काम छ अरे क्या। अनि रिसेप्सनमा काम गरे पनि फेरि म एकरो नै हुन्छु भनेर सोचेँ। अनि पछि देवरले चाहिँ हाम्रो स्कुलमा त अहिले भ्याकेन्सी छ नि भन्ने कुरा गरेँ क्या। जुन दिन भन्यो त्यही दिनमा म गएँ स्कुल। अनि स्कुल जाने बित्तिकै सरहरूसँग कुरा भयो, प्रिन्सिपल सरसँग भेटेँ, मनराम सर र जयराम सर हुनुहुन्छ, मनोज सर पनि हुनुहुन्छ, उहाँसँग भेटेँ। भेटेपछि चाहिँ जयराम सरले चाहिँ ओके हुन्छ आजदेखि स्टार्ट गर्नु ल भन्नुभयो क्या। म धेरै खुसी भएँ। अब एज अ टिचर भन्नु भनेको सबसे ठुलो कुरा हो नि त।
एकदम। औ।
अनि मैले काम पाएँ, म काम गर्न थाल्छु, अब म कति खुसी भएँ क्या। त्योभन्दा अगाडिदेखि नै म ट्युसन त पढाइरहेको थिएँ बच्चाहरूलाई घरमा ल्याएर। अनि त्यसपछि स्कुलमा अब भोलिदेखि आउनु पर्ने भयो। ल अब म रेडी भएँ क्या, सबै कुरा रेडी गरेँ, स्कुल गएँ सुरु दिनमा है। अब सबैसँग सरले चाहिँ म दुबईबाट आउनु भएको भनेर स्टुडेन्टलाई सुनाएको रहेछ, सुनाउनु भएको रहेछ क्या उहाँले। अनि त्यसपछि बच्चाहरू फेरि मलाई देखेर कति खुसी भयो क्या, दुबईमा हुर्किया रहेछ। अनि जाने बित्तिकै फेरि म नेपाली धेरै बोल्दिनँ, इङ्ग्लिस नै बढी बोल्छु क्या। अनि बच्चाहरूले मेरो इङ्ग्लिसहरू सुन्दा, इङ्ग्लिसको टोनहरू सुन्दा, हजुर प्रोनाउन्सहरू सुन्दा स्टिल they love it क्या।
प्रनाउन्स।
अनि अहिले पनि भन्छ क्या, म्याम हजुरको इङ्ग्लिस चाहिँ पहिला जस्तो छ अहिले पनि त्यस्तै छ है भन्छ क्या। मेरो टोनहरू चाहिँ कस्तो हुन्छ, फिलिपिन्सहरूसँग काम गरेर होला त्यस्तो जान्दो रहेछ क्या, जुन ठाउँमा जस्तो हुर्क्यो त्यस्तै हुन्छ नि त, त्यसो जाँदो रहेछ।
औ।
सो काम पनि गरेँ। अब अहिले स्टिल पनि म त्यही स्कुलमा काम गर्दैछु टिचर, एज अ टिचर होइन।
आए। कति वर्ष भयो त्यहाँ गर्न लाग्नु भएको तपाईँको जब?
त्यहाँ काम गरेर अब 2 वर्ष हुन लाग्यो लगभग लगभग।
2 वर्ष हुन लाग्यो।
हजुर, उहाँ त्यहाँको वातावरण होइन, बच्चाहरूको घुलमुल, टिचरहरूको रेस्पेक्ट एकदमै राम्रो छ। अब त्यो स्कुलबाट मैले न्याय पाएको हो नि त, सबसे ठुलो भनेको त्यही जस्तो लाग्छ क्या। म स्कुल गयो, म बिरामी हुँदाखेरि पनि आज बिरामी भएर घर बस्यो भने नि बच्चाहरूले मलाई के भयो भनेर घरमा हेर्न आउनुहुन्छ क्या।
ए।
एकचोटि त म के कुरा बिर्सिँदैन भने नि, यही अब भनौँ न 2-3 हप्ताको अगाडिको कुरा हो। म बिरामी थिएँ, अनि बिरामी भएर अब यस्तै हेल्थको प्रब्लम भइरहेको छ नि त मलाई। अनि बिरामी भएको कारणले बच्चाहरूले क्लासमा क्लास 6को बच्चाहरूले सबैले पैसा उठाएर 500 बनाएछ।
ओहो।
अनि मेरो लागि भनेर ग्लुकोज ग्लुकोजको त्यो डब्बा अनि फलफुलहरू पठाएछ क्या। मलाई यति रुन मन लाग्यो, यति रुन मन लाग्यो कि आफ्नो सहारा कोही नभए पनि होइन, बच्चाहरू त रहेछ नि जस्तो लाग्छ क्या मलाई। बच्चाहरूले कति बुझ्छ क्या मलाई, त्यही सबसे ठुलो कुरा लाग्छ।
तपाईँले भन्दै गर्नुभयो आफ्नो सहारा कोही नहुँदा पनि आफूले पढाइराखेका स्टुडेन्टहरूले त्यति केयरिङ गर्दै त्यो केयरिङ देख्दै गर्दाखेरि एकदम रुन मन लाग्यो भन्नुभयो नि।
हजुर हजुर
तपाईँ विवाहित, कसैको श्रीमती, कसैको बुहारी, कसैको भाउजू,
हजुर,
कसरी भन्न सक्नुहुन्छ तपाईँले कसैको केयरिङ नपाए पनि, कसैको माया नपाए पनि भन्नुहुन्छ नि?
यस्तो लाग्छ क्या मलाई। अब जुन माया मैले गरेको थिएँ नि श्रीमानलाई, मैले धेरै माया गरेको छु उसलाई, मैले अहिले पनि म मिस गर्छु क्या उसलाई, सबै कुराहरू मिस गर्छु क्या। म जब आँखा चिम गर्छु नि, उसले बाचा गरेको क्या, मेरो आमाले तिमीलाई जति नराम्रो गरे पनि म तिमीलाई जुनै सिचुएसनमा पनि तिमीलाई म साथ दिन्छु भनेको थिएँ क्या। त्यो साथहरू अहिले कहाँ गयो? त्यो कुराहरू जुन सुन्नु, त्यो कुरा पनि म उसलाई प्रश्न गर्न चाहन्छु क्या, होइन के कारण? जुन दिन म सेकेन्डचोटि म विदेशबाट आएँ नि, हस्पिटल पुगेँ नि त, लोन लिएँ मैले, मान्छेबाट लोन लियो, आफूले उपचार गर्यो। लोन लिएपछि अब उसले थाहा पायो नि त लोन लियो भनेर। लोन लियो थाहा पाएपछि उसले मलाई जुन दिन म हस्पिटल गएँ नि त, हस्पिटल गइसकेपछि उसले मलाई ब्लक गरे क्या। अब त्यो पीडा कस्तो थियो होला सोच्नु त।
तपाईँले आफूले काम गरिरहेको कम्पनीबाट लोन लिएर आफ्नो उपचारको लागि जाँदै हुनुहुन्थ्यो?
होइन, कम्पनीबाट ल्याएन, मेरो आफ्नै भनौँ न घरकै छेउमा चिन्ने दाइ हुनुहुन्थ्यो।
कहाँबाट? ए, ऋण।
ऋण लिएको।
ऋण, यहाँ नेपालको कुरा।
हजुर, 1 लाख।
लोन लिएर तपाईँ जाँदै हुनुहुन्थ्यो?
हस्पिटल, सुषमा कोइराला हस्पिटलमा म भर्ना भएँ। त्यही उपचारको लागि, किडनीको लागि नै गरेँ। गर्दाखेरि पनि अब भनौँ न।
उहाँले आफूले गरिदिनु पर्ने उपचार तपाईँले ऋण खोजेर जाँदै गर्दाखेरि उहाँले तपाईँलाई ब्लक गरिदिनु भयो।
हजुर।
किन रहेछ त?
अब रिजनै थाहा छैन क्या। मैले पछि पछि बुझ्दाखेरि चाहिँ उसको अर्को एकजना केटी रहेछ क्या। अब जुन दिन मलाई ब्लक गर्यो नि त्यो दिनदेखि नै त्यो पासाङ त्योभन्दा नै अगाडिदेखि नै पासाङसँग एकजना अहिले साइप्रसमा छ ऊ, उसँग रिलेसन रहेछ क्या। बुझ्दै जाँदाखेरि चाहिँ अब जुन दिन त्यो कुरा थाहा पाएँ नि, अब यो कुरा मिडियामा भन्दा त नहुने हो होइन, धेरै ठुलो कुरा भएको थियो।
तपाईँ घरमै हुनुहुन्छ?
अहिले त म घरमै छैन। त्यो जुन दिन मलाई त्यस्तो ठुलो घटना भयो नि, ठुलो घटना भइसकेपछि चाहिँ म छोडेकै हो, घर छोडेर म अब अहिले एक्लै रुम लिएको छु।
ए, भनेपछि तपाईँ अहिले घरमा हुनुहुन्न, छुट्टै आफ्नै कोठा लिएर बस्नु भएको छ।
हजुर। किनभने
त्यहाँ घरबाट निस्किनु पर्ने बाध्यता के पर्यो त तपाईँलाई?
बाधा चाहिँ के भनेपछि आफूले गरेको चित्त नबुझ्ने होइन। अब मेरो दैनिक के हुन्थ्यो भने बिहान उठ्ने बित्तिकै म जिम जान्थेँ। जिम भने चाहिँ किन गएको भने चाहिँ म एउटा हेल्थको लागि जान्थेँ क्या। आफू यस्तो छ नि त, बिरामी भइरहेको छ, त्योभन्दा जिम गइसकेपछि मान्छे भन्छ नि बडी बनाउनु जान्दा होला, यो भन्छ नि, होइन। जिम भनेको नि हजुर, एउटा फिटनेसको लागि हो क्या, आफू हेल्दीको लागि, माइन्ड फ्रेस हुनको लागि।
फिटनेसको लागि जाने।
मलाई चाहिँ त्यस्तो लाग्छ। म त्यसको लागि जान्थेँ क्या, बिहान जान्थ्यो अनि आउने बित्तिकै नुहाइधुवाइ गरेर खानासाना पकाउँथ्यो। हजुरआमा हुनुहुन्थ्यो, हजुरआमाको लागि खाना, देवरको लागि खानासाना पकाएर राखिदिन्थेँ। अनि त्यसपछि बाबा हुनुहुन्थ्यो, बाबा पहिलेदेखि नै डिप्रेसनमा हुनुहुँदो रहेछ क्या, अनि उहाँले औषधि खानुहुन्थ्यो नि त, उहाँको लागि नै खाना म बनाएर राखिदिन्थेँ।
ए।
अनि आफू रेडी हुनु पर्यो, स्कुल जानु पर्यो।
अनि त्यो तपाईँका त्यस्ता गतिविधिहरू कसलाई मन नपर्ने भन्नुभयो?
अब त्यो गतिविधि मन नपर्ने सासूलाई एउटा त।
सासू घरमै हुनुहुन्थ्यो र?
हुनुहुन्थ्यो, विदेशमा हुनुहुन्थ्यो। अनि विदेशमै हुनुहुन्थ्यो। अब भनौँ न टिचर भएपछि कति बिजी हुन्छ है, हेर्दा त टिचर भनेको कति सजिलो लाग्छ नि होइन मान्छेलाई, तर टिचर भनेको सबसे आफ्नो आफ्नो एउटा काम हुन्छ, काम सबैको गाह्रो नै हुन्छ क्या।
हो।
उसले देख्दाखेरि हजुर, जिम्मेवारी धेरै थियो।
जिम्मेवारिता, पङ्क्चुअलिटी,
हजुर, रेस्पोन्सिबिलिटी धेरै थियो।
रेस्पोन्सिबिलिटी,
हजुर, घर
अब अफिसमा स्टुडेन्ट, अभिभावक, क्लेरिफिकेसन, क्ल्यारिटी, कोअपरेसन, कोलाबोरेसन
अनि हजुर हजुर हजुर
भन्नाले पो टिचर छ त सजिलैसँग।
अनि हजुर
अभिभावकले सबै कुरो भन्छन्, हामीले पैसा पे गरेका छौँ, तर एउटा विद्यार्थी, एउटा अभिभावकले एउटा विद्यार्थी आफ्नो सन्तानको लागि सोध्छ भने टिचरले हजारौँ विद्यार्थीको लागि सोचिरहेको हुन्छ।
हजुर अनि हजुर
अनि कति जिम्मेवारी भोगेको हुन्छ भन्ने कुरा त त्यो बुझिदिनु नि पर्छ होला नि त।
हजुर, टिचरहरूले नि बुझ्नुपर्छ, प्लस प्यारेन्ट्सले नि बुझ्नुपर्छ जस्तो लाग्छ।
अनि त्यही कुरा चाहिँ तपाईँको परिवारसँग मिसअन्डरस्ट्यान्डिङ भयो।
हजुर, अब मिसअन्डरस्ट्यान्डिङ कसरी भयो भन्यो भने चाहिँ अब म एउटा ट्युसन पनि पढाउँथेँ। अब भनौँ न स्कुल सिद्धियो, स्कुल सिद्धिने बित्तिकै बच्चाहरू मैसँग आउँथ्यो क्या। कहिले त 25-30 जना हुन्थ्यो ट्युसनमा। अब घर ठुलै छ नि त, 3 तलाको थियो, 3 तलाभन्दा माथि त खाली छ नि त। अनि माथि राख्थेँ रुममा, बाहिर क्या बरन्डामा ठुलै थियो बाहिर, अनि त्यहाँ राख्थेँ, त्यहाँ पढ्थ्यो क्या बच्चाहरू आफ्नै घरमा।
आफ्नै घरमा।
त्यसरी पढ्थ्यो अनि पढाइहरू सबै राम्रो गर्थ्यो क्या बच्चाहरूले। अनि यो म्याम यस्तो त्यो म्याम, तर मैले बच्चालाई कहिले पनि डाउन हुन दिएन क्या। सबै हुन्छ नि आफ्नो माया सबै दिएँ क्या बच्चाहरूलाई मैले। बच्चाहरूसँगै घुलमुल हुने, बच्चाहरूसँगै रमाउने, बच्चा भनेपछि मलाई धेरै राम्रो लाग्छ, प्यारो लाग्छ क्या मलाई। आफ्नो जुन मैले बित्यो नि बचपनमा,
भाइ।
त्यसको कारणले पनि होला होइन। बच्चा भनेपछि मलाई यति माया लाग्ने क्या, ठुलो नै होस् सानो नै होस् होइन, क्लास 10 9मै होस्, दुःख देख्न नसक्ने क्या म। मैले त भनौँ कति बच्चाहरूलाई त कहिले कहाँ जानुपर्ने हुन्छ होइन, स्कुलबाट मम्मी ड्याडीले एलाउड नगर्दा त्यो सिचुएसन हुँदाखेरि पनि कति बच्चालाई त मैले फ्रीमा नै पढाएँ क्या, ट्युसन फ्रीमा नै पढाएको।
अवस्था नहुनेहरू, कमजोर अवस्था हुनेहरूका बच्चा बच्चीलाई फ्रीमा तपाईँले स्टडी पनि गराइदिनु भयो।
हजुर, अँ, फ्रीमा नै पढाएको मैले बच्चाहरूलाई। अब त्यो बच्चाहरूले नि यति बुझ्थ्यो क्या मलाई। अब एकचोटि मेरो हात भाँचेको थियो, भाँच्दाखेरि अब भनौँ न मुनि खाना पकाउन सक्दिनँ म, घरको काम गर्न सक्दिनँ। त्यो हुँदाखेरि पनि बच्चाहरूले आएर मलाई खाना ल्याइदिन्थ्यो क्या, राति 8-9 बजे उता ससुरालमै हुँदाखेरि। पछि अब त्यस्तो बित्यो, बितिसकेपछि म यता आफैले रुम लिएँ नि त।
आफै रुम लिएर बस्नुभयो।
अँ, अहिले रुम लिएर बस्दैछु।
एउटा कसैको छोरीबाट बुहारी भइसक्नु भएको मान्छे
हजुर
फेरि घरबार अलिकति मिसअन्डरस्ट्यान्डिङको कारणले गर्दाखेरि अलिकति टाढिएर आफै कोठा लिएर आफै जागिर गर्दै फेरि एक्लै कोठामा बस्दै गर्नुभएको छ।
हजुर हजुर हजुर।
अब छोरीचेलीको घर बिग्रियो भने माइतीहरूले सपोर्ट गर्छन्, कस्तो छ?
सबैको त कहाँ भने जस्तो हुँदैन नि त। सपोर्ट बाबाबाट मैले कहिले सपोर्ट पाएन, म अहिले पनि भन्छु। न दाजुभाइबाट पाएँ। दाजु ठुलो दाइ हुनुहुन्छ, दुबईमै हुनुहुन्छ। उहाँले त मलाई के भनेछ नि, तिमी ससुरालमा त बस्न सकेन, माइतीमा आएर एउटा हाँसोको पत्रो जस्तो बनाइदियो क्या मलाई। हामीलाई किन त्यति धेरै बोझ दिएको भनेको जस्तो क्या, बोझ दिए जस्तो लाग्दो रहेछ क्या। तर उहाँहरूले मलाई के गरिदिनु परेको छैन क्या, न रुमको भाडा दिनु परेको छ होइन। म आफै पनि पढ्दैछु, पढाइको लागि म आफै उभिरहेको छु नि त। लाउने खाने, स्टुडेन्टलाई पढाउने, स्टिल अहिले पनि म ट्युसन पढाउँछु, स्कुलमा नै पढाउँछु, घरमा नै पढाउँछु, त्यति चाहिँ काम गर्छु म। मलाई चाहिँ के लाग्छ भने जति आफूले गर्न सकेँ नि गर्छु, आफू जति बिजी भयो त्यति नै पास कुराहरू बिर्सिँदै जान्छ जस्तो लाग्छ। अनि मनमा पीडा धेरै छ। सबसे ठुलो कुरा भने चाहिँ म आमालाई याद गर्छु। यदि आमा भएको भए सायद यो सिचुएसन आउँदैन थियो होला जस्तो लाग्छ।
यदि यस्तो सिचुएसन आएको भए पनि आमाले सम्हाल्नुहुन्थ्यो होला।
आमाले बुझ्नुहुन्थ्यो होला, छोरी यो भनेको यो हो नि, के त हौसला दिनुहुन्थ्यो होला नि त उहाँले, जस्तो लाग्छ क्या मलाई। किनभने बाबा कहिले आमा भन्न सक्दैन। आमाको ममता र बाबाको ममता धेरै फरक छ, मलाई चाहिँ त्यस्तो लाग्छ। अब अहिलेसम्म भनौँ न जति दुःख भोग्यो नि त्यो दुःख मैले कहिले नि फ्यामिलीलाई सेयर गरेन क्या। त्यति बेला सासूसँग यस्तो हुँदाखेरि पनि यस्तो यस्तो कुराहरू भयो नि त, पीडा भयो नि। पीडा हुँदाखेरि पनि मैले आफ्नो घरमा फोन गरेर कहिले पनि सेयर गरेन क्या। अब अति नै पछि नै अब ठुलो घटना भयो नि त, घटना भइसकेपछि चाहिँ त्यति बेला चाहिँ सेयर गर्नै पर्ने सिचुएसन आयो क्या। तापनि केही छैन, आफ्नो दुःखभित्रै छ जस्तो लाग्छ। अहिले पनि म राति सुत्छु नि, अब अहिले त अब बिरामी भएर पनि होला औषधि खानुपर्छ, औषधि खाएर आफ्नो उपचार आफै गर्नु परिरहेछ। अस्ति भर्खरै एक हप्ता अगाडि म सुषमा कोइरालामा भर्ना भएँ। त्यहाँ के नभए पनि आफ्नो सेभिङले है, यदि अरू मान्छे भएको भए सेभिङ गरिदिन्थ्यो होला होइन। यतिको उमेर भनौँ, सानैदेखि दुःख पाएको, यतिको उमेरमा यताउता जान्थ्यो होला, घुम्थ्यो होला, साथीको मोजमाजमा हिँड्थ्यो होला। मलाई कहिले त्यो रहर लाग्दैन क्या। म दुःख गर्छु, मेरै लागि गर्छु, अहिले चाहिँ त्यस्तो लाग्छ। अनि आफ्नो दुःख आफैभित्र छ जस्तो लाग्छ क्या। अनि कुराहरू यता सेयर गरेर नि के काम होइन, आफ्नो पीडाभित्रै छ नि त जस्तो लाग्छ क्या।
सानैमा आमा गुमाउनु भयो, आमाको ममता बिना हुर्किनु भयो।
हजुर हजुर।
कसैले आश्रय दिएको होस्टेलमा बसेर पठन पाठन लगभग 9 कक्षासम्म सिद्धाउनु भयो।
हजुर।
त्यसपछि तपाईँको घर परिवारबाट पढाइभन्दा पनि तपाईँको कमाइलाई ठुलो देख्न पुग्यो, तपाईँलाई त्यो होस्टेलबाट निकाल्न खोज्दै थियो।
हजुर। हजुर।
तर तपाईँ म जसरी भए पनि पढ्छु भन्नुभयो।
हजुर।
आफ्नो शिक्षा अथवा आफूले शिक्षा हासिल गर्नको लागि तपाईँले ज्यामी काम गर्नुभयो, त कहिले गार्मेन्टका फ्याक्ट्रीहरूमा सिलाइ कटाई काम गर्नुभयो, त कहिले भित्ताहरू रङ्गाउने काम गर्नुभयो।
हजुर। हजुर। पुटिङ पनि गरेँ। हजुर।
फेरि
धेरै।
उमेर बढ्दै गयो, उमेरसँगै चाहनाहरू पनि बढ्दै गयो होलान्।
हजुर। हजुर।
त्यसपछि वैवाहिक सम्बन्धमा बाँधिनुभयो।
हजुर।
सोच्ने भने एकछिन जस्तो बिग्रिने यो जिन्दगी जति सफल बनाउँछु भने तापनि बर्बादीतिर नै जाँदो रहेछ।
हजुर। हजुर। हजुर।
खास तपाईँले यसरी आफ्नो व्यक्तिगत भोगाइमा जीवन के हो जस्तो लाग्दैछ?
जीवन एउटा खोला हो जस्तो लाग्छ। बगिराख्यो भने त्यहीसँग आफू नै बगिराख्नु पर्ने रहेछ क्या। अब खोला एउटा ठाउँमा रोकेपछि आफू चाहिँ रोकेर नबस्नु जस्तो लाग्छ। किनभने आफू जति अगाडि बढ्यो त्यति नै आफू आफ्नो लागि हो नि त, आफू नै सफलता हुन्छ क्या।
तर तपाईँ जस्तो पीडा यदि कसैले भोग्थ्यो भने, तपाईँको जस्तो परिस्थिति कसैको आउँथ्यो भने सायद डिप्रेसनको शिकार हुन्थ्यो होलान्,
हजुर। हजुर। हजुर।
त कोही गलत निर्णय लिन्थ्यो होलान्।
हजुर।
जस्तो सुकै पीडाका पहाडहरूले थिच्दा पनि तपाईँ उठ्ने जमर्को गर्नुभयो।
हजुर। हजुर। त्यो चाहिँ सङ्घर्ष मैले नै गरेँ क्या। बच्चादेखि दुःख पाएर होला। अहिले यतिसम्म पुग्दाखेरि पनि मलाई के लाग्छ भने नि, म अझै गर्छु, मलाई फेरि विदेश जानु छ, फेरि कमाउनु छ, फेरि के गरेर देखाउनै छ क्या।
तर म हार खाँदैन।
म कहिले हार खान्न। मलाई मेरो आफ्नै फ्यामिलीले सपोर्ट नगरोस् कि होइन, दाजुभाइले नै सपोर्ट नगरोस् कि, ससुरापट्टिबाट नै सपोर्ट नगरोस् कि, तर म कहिले पनि हारेस खाँदिनँ।
तपाईँ एक्लो हुनुहुन्छ, कसैको सपोर्ट बिना हुर्किराख्नु भएको छ, चाहे त्यो सानो बाल्यकालदेखि किन नहोस्, अहिलेसम्म पनि कसैको माया भन्ने कुरा कुन चराको नाम हो थाहा छैन तपाईँलाई।
हजुर, म एक्लै। हजुर। हजुर। थाहा छैन।
बच्चा बच्चीहरूका ती प्रेम तपाईँलाई प्रेमपूर्ण ती हातहरूले स्पर्श गर्दै गर्दाखेरि मैले आफ्नाबाट माया नपाए पनि यी मैले पढाइरहेका बच्चाहरूबाट मैले यति धेरै प्रेम पाएको छु भन्ने खालको आभासले तपाईँलाई त्यो मन छुँदो रहेछ।
हजुर, मलाई धेरै छुन्छ बच्चाहरूले। एउटा कति बच्चाहरूले त मलाई मम्मी नै भन्छ क्या, आमै भनेर बोलाउँछ, आमा जस्तो केयर गर्छ अरे क्या मैले। फेरि मेरो केयरिङ चाहिँ धेरै अब भनौँ न बच्चाले भनेर पनि होला, आफूलाई पनि त्यस्तो लाग्छ क्या। म जति बच्चाहरूसँग घुलमुल हुन्छ नि त्यति नै अब भनौँ न उनीहरूको लागि पनि ठुलै कुरा हो जस्तो लाग्छ क्या। सिकिन्छ, सिक्दै जान्छ, दुःख के हो सुख के हो भनेर सिक्दै जान्छ नि त। मैले पढाउँदाखेरि चाहिँ बच्चाहरूलाई कसरी पढाउँछु भने चाहिँ बुकमा जस्तो छ नि त्यो मात्र होइन क्या, जस्तो मैले लाइफमा जस्तो बित्यो नि हो त्यो कुरा पनि सिकाउँछु क्या मैले बच्चाहरूलाई। यस्तो चाहिँ गर्नु हुँदैन है, आमा बाउ भनेपछि धेरै रेस्पेक्ट गर्नुपर्छ। अब हुनेसम्म त हुने होइन, कहिले बित्नुहुन्छ कसैलाई पनि थाहा छैन नि त। भोलि कसलाई भोलि के हुन्छ भने कसैलाई थाहा छ छैन नि त। त्यस्तै हो लाइफ पनि। म धेरै उनीहरूलाई भनौँ अहिले पनि म बच्चाहरूलाई स्टिल पनि मैले पढाएको बच्चाहरू क्लास 8सम्म पुगिसक्यो। अनि अहिले ठुल्ठुलो भएको देख्दा क्या कति खुसी लाग्छ क्या आफूलाई। आफूले पढाएको बच्चा सफलता हुँदा कति खुसी लाग्छ नि त। अनि त्यसै गरी प्यारेन्ट्सले पनि धेरै बुझिदिनुहुन्छ क्या। प्यारेन्ट्सहरूले पनि, कति प्यारेन्ट्सहरूले त म्याम तपाईँ एक्लै हुनुहुन्छ है, म हस्पिटलमा हुँदाखेरि नि त्यो प्यारेन्ट्सले आएर हेरिदिनु भएको क्या मलाई। अब भर्खर एक हप्ताकै कुरा गरौँ, एक हप्ता अगाडिकै कुरा गरौँ होइन, म एउटा हस्पिटलाइज थिएँ। अब भनौँ न ब्लड गइरहेछ, आफू सेतो भइसक्यो क्या, ब्लड धेरै लस भएर। त्यो पीडामा हुँदाखेरि पनि एकजना प्यारेन्ट्सले आएर मलाई खाना ल्याइदिने, दिनभरि बस्दिने, एउटा हुन्छ नि मनमा कोही छ भने जस्तो देख्यो क्या।
उहुँ,
अनि बिग सपोर्टर भनेको मेरो मामा। म मामालाई अहिले पनि धेरै धन्यवाद भन्न चाहन्छु यहीँबाट।
उहुँ,
उहाँ चाहिँ हाम्रो गाउँको सदस्य हो, वडाको।
उहुँ, उहुँ,
उहाँको नाम पासाङ शेर्पा हो।
उहुँ,
उहाँले मलाई धेरै मद्दत गर्नुभयो, आएर हेरिदिनु पनि भयो क्या। त्यति बेला म कति खुसी भएँ कि मेरो लागि त कोही रहेछ नि, कोही आएर त हेरिदिनु भयो नि हस्पिटलमा भन्ने कुरा आयो क्या।
उहुँ। हजुर।
भनौँ न अब हस्पिटलमा एक्लै बस्नु होइन, सबै कुरा आफूले गर्नु, कति कुराहरू छ नि त होइन, कति खर्च गयो, कति के भयो होला।
हो। बिरामीको लागि औषधि लिन जानु पर्यो, बिलिङ गर्न जानुपर्छ।
हजुर हजुर, कति त म आफैले गर्थेँ क्या पहिला त।
आफू बिरामी आफै नै स्याहार स्याहार सुसार गर्ने मान्छे, दुइटैको भूमिका निभाउनु पर्ने अवस्था भयो।
हजुर हजुर
यति बिरामी भएर फर्केको, विदेशबाट फर्केको श्रीमती, केही कुराले कुरा नमिल्दा घरबाट निस्किएको श्रीमतीलाई
हजुर, अहिलेसम्म कन्ट्याक्ट छैन छैन।
श्रीमानसँग
स्टिल पनि म मिस गर्छु उहाँलाई होइन, अहिले पनि क्या। उहाँहरूको वचन, उहाँहरूको फोटो स्टिल मसँग छ, नभएको होइन छ। एकदमै मिस गर्छु उहाँलाई चाहिँ।
तपाईँले कन्ट्याक्ट गर्न खोज्नु भएन?
खोजेँ मैले, धेरैपल्ट ट्राई पनि गरेँ, तर उहाँले हुन्छ नि कन्ट्याक्ट थाहा भएपछि ब्लक गरिदिने, त्यस्तो गर्नुभयो क्या।
तपाईँ त्यति धेरै सस्तो हुनुभयो त तपाईँको श्रीमानको लागि?
अब भयो होला उसको लागि होइन, तर मेरो लागि चाहिँ ऊ स्टिल पनि उसलाई म आयो भने उसलाई म चाहन्छु क्या।
तपाईँले त्यति दुबईमा कमाइराखेका त्यति महिनाको 2-3 लाख रुपियाँ कमाउनुहुन्थ्यो।
हजुर,
तपाईँ आफै सेभिङ गर्नुभयो कि श्रीमानलाई दिनुहुन्थ्यो?
श्रीमानलाई नै दिन्थेँ। श्रीमानलाई भन्दा अब ससुरबाउ सासूलाई नै दिन्थेँ हामीले। उसले पनि सासूलाई नै दिन्थ्यो, मैले नै सासूलाई नै दिन्थेँ क्या।
कमाउँदासम्म त तपाईँ राम्रै हुनुहुन्थ्यो।
सबै राम्रो थियो क्या म कमाउँदा। त्यही कारणले पैसाभन्दा ठुलो केही पनि छैन रहेछ। पैसा छ सबै छ, पैसा छ बुहारी गन्छ, पैसा छ छोरी गन्दो रहेछ क्या। अब अहिलेको सिचुएसन हेरौँ न, पराई त रहेको छु नि त होइन, यस्तो सिचुएसन छ, भाउजूहरू छ नभएको होइन, हुनुहुन्छ।
उहुँ,
त्यस्तो हुँदाखेरि, त्यस्तो सिचुएसन हुँदाखेरि पनि बाबालाई फोन गर्दाखेरि पनि भाउजू त ए बच्चा हेर्नुपर्छ, गाउँमा काम हुन्छ, किन आउनु, किन हेर्नु, त्यस्तो त्यस्तो आउने क्या कुराहरू।
उहुँ, उहुँ,
अब सबै काम भइसकेपछि क्या, जस्तै अब हस्पिटलमा गयो नि, इन्डोस्कोपी गर्दा कति गाह्रो हुन्छ है, कोलोनोस्कोपी गर्दा झन् कति गाह्रो हुन्छ, खाली पेट बस्नुपर्छ।
उहुँ, उहुँ। हो, खाली पेट
म झन् मरेको, हजुर म झन् मरेको त्यो कोलोनोस्कोपी गर्दा, सास मात्र नगएको, 0.5%ले बाँचेको म।
आन्द्रा हेर्ने कुरा हो, गाह्रो हुन्छ। उहुँ। त्यस्तो अवस्थामा पुग्दासम्म पनि आफन्तहरूले रेखदेखै नगर्ने, वास्तै नगर्ने, आफन्त के हुन् जस्तो लाग्छ तपाईँलाई कहिलेकाहीँ क्या? त्यस्तो तिक्त अवस्था हुँदै गर्दाखेरि पनि?
अब आफन्तलाई भन्दा नि आफ्नै घरबाटलाई भनौँ न होइन, किन आफन्तलाई दोष दिनु, किनभने आफ्नै घरको मान्छे नै स्ट्रङ छैन भनेपछि आफन्तको त कुरै नगरौँ न।
उहुँ, उहुँ।
आफन्तले त ए फलानु मान्छे त यस्तो भएको रहेछ नि भनेर एउटा कुरा काट्ने त हो नि। त्योभन्दा त बरु आफन्तबाट नै टाढा बस्नु बेस्ट जस्तो लाग्छ कि।
तपाईँ जब बेडमा अशक्त भएर पल्टिरहनुहुन्छ, तपाईँले आफै भन्नुभयो भने कोलोनोस्कोपी गर्दै गर्दाखेरि त्यति गाह्रो हुन्छ, त्यो बेला पनि मेरो आफन्तहरू आइदिएनन् भन्नुभयो।
हजुर हजुर हजुर
त्यो एकदमै तपाईँ एकदम असह्य पीडामा छटपटिराख्नुहुन्छ हस्पिटलको बेडमा।
हजुर।
त्यतिखेर आमालाई मिस गर्नु छ कि गर्नुहुन्न?
मैले आमालाई यति पुकारेँ, धेरै पुकारेँ आमालाई मैले। आमा, अब चाहिँ म के सोचेँ भने आजै लास्ट हो मेरो जस्तो लाग्यो। मलाई त्यस्तो फिल भइसकेको थियो क्या भित्रदेखि नै। म कति रोएँ क्या, त्यो डक्टरलाई कोतारेर कि नर्सलाई समातेन कि आमै आमा भनेर चिच्याएँ क्या म। कति गाह्रो भएको थियो। तर अब त्यस्तो गाह्रो हुँदाखेरि पनि मलाई एउटा स्टुडेन्टको आमाले हेल्प गरिदिनु भयो, रितिसाको मम्मी हो। उहाँलाई म अहिले पनि हृदयदेखि धेरै धेरै धन्यवाद भन्छु। आफ्नो मान्छे त पर्दैन, उहाँ बोमजान हो, म वाइफ हो, सम्बन्ध त्यस्तो केही पनि छैन, तापनि एउटा आमा जस्तो मान्छु उहाँलाई पनि म। उहाँले मलाई यतिसम्म सपोर्ट दिनुभयो, म तपाईँलाई धेरै धन्यवाद भन्न चाहन्छु। उहाँको कारणले म अलिकति हेल्थको कन्डिसनहरू राम्रो हुँदै गइरहेको छ नि त, त्यही खुसी लाग्छ मलाई। कसैले सपोर्ट नदिए पनि एउटा प्यारेन्ट्सले बुझेको छ।
कुसुमले आफूले पाएका पीडाहरू, आफूले भोगेका यी भोगाईहरूलाई सम्झँदै गर्दाखेरि
हजुर
होला पैसा कमाउने एउटा हुतुती त होला, यो उमेर अब अथवा जीवनलाई सोच्दै गर्दाखेरि अलिअलि कमाउँ जमाउँ भन्ने कुरा त त्यो जसको पनि हुन्छ।
हजुर।
तर जब तपाईँले आफूले आफन्तहरूबाट भएका भोगाईहरू, आफूले भएका पीडाहरूलाई सम्झिँदै गर्दाखेरि जीवनमा म के गरौँ जस्तो लाग्छ, के बनाऊँ जस्तो लाग्छ?
हजुर, जीवनमा मलाई धेरै ठुलो मान्छे बन्नु मन छ। जस्तै म जस्तो हेपाई होइन, मैले जस्तो भोगेको कसैले पनि देख्न नपाओस्, कसैले नै भोग्न नपाओस्। मेरो चाहना के छ भनेपछि जुन ठाउँमा चाहिँ स्कुल पुगेको छैन नि, जुन ठाउँमा स्कुलको त्यो नाम निशानै छैन नि, त्यो ठाउँमा मलाई स्कुल खोल्न मन छ। जुन ठाउँमा चाहिँ आमा बाउको माया पाएको छैन नि, जस्तै भनौँ न बाउ आमै नभएको क्या, बाटोमा कति देखिन्छ नि त मैले, उहाँहरूलाई चाहिँ मैले छुट्टै उहाँहरूको लागि घर बनाउन पाएँ होइन, पढाइ लेखाइ दिन पाएँ, त्यो सबसे ठुलो लाग्छ मलाई। मलाई चाहिँ त्यो गर्न धेरै चाहना छ, किनभने एउटा अर्पणमा हुर्केर पनि होला मलाई चाहिँ त्यो चाहिँ एकदमै रहर छ क्या, एउटा सोसल वर्कर भनौँ न, त्यो काम चाहिँ धेरै रहर छ
तपाईँलाई जीवनमा ठुलो मान्छे बन्ने एउटा
भनौँ, सोसल वर्करै बन्ने त्यस्तो थियो क्या।
त्यो ठुलो मान्छे त्यो संसारको पद प्रतिष्ठा होइन कि सोसल वर्कर भनेर ठुलो मान्छे बन्ने, अथवा सिधै भन्नुपर्दाखेरि अशक्त, अपाङ्ग,
हजुर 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 हजुर
अनाथ बच्चा बच्चीहरूको सेवक बन्ने इच्छा छ।
हजुर हजुर हजुर। किनभने उहाँहरूलाई चाहिँ कहिले पनि जुनै जस्तै मान्छेले नै होस्, बाहिरै मान्छे हिँड्ने मान्छेले नै होस् नि, घरकै बस्ने मान्छेले नै होस् नि होइन, कहिले पनि यो त ए अनाथमा हुर्किएको हो नि, अनाथको केटी त हो, यस्तो भइहाल्छ नि भन्ने कहिले पनि सुन्न नपरोस् क्या उनीहरूको।
जसले फिल तपाईँले जसरी भन्नुभयो, एकजना म ठ्याक्कै नाम नभनिहालौँ, उहाँले अनुमति अब त्यसरी भन्न मैले भन्छु भनेर पनि सोचे पनि छैन।
हजुर हजुर
एक दिन मलाई बोलाउनु भयो, उहाँको ठुलो बिजनेस रहेछ, यहीँ ठमेलको वरिपरि राम्रो किचन घर रहेछ।
हजुर हजुर हजुर
उहाँ त्यस्तै दुःख पाएर हुर्किएको मान्छे, तर अहिले सफल व्यवसायी भएर बस्नु भएको छ।
हजुर हजुर
उहाँले चाहिँ हाम्रो कार्यक्रम हेरेपछि हामीले बोलाउनु भएको थियो र विशेष सल्लाहकारको लागि तपाईँहरूलाई राख्नेछौँ।
हजुर हजुर
म त्यस्ता बच्चाहरूको लागि, त्यस्ता नानी बाबुहरूको लागि एउटा यस्तो कन्सेप्ट लिएर आउँदैछु जसले उनले कमाएर पनि खाउन् र उनले आफ्नै सोचुन्, जसको नाम नै आमाको घर रहनेछ भनेर भन्नुभएको थियो क्या।
हजुर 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 हजुर
त्यो कन्सेप्ट सुन्दै गर्दाखेरि र हाम्रो कार्यक्रम हेरेपछि उहाँले बोलाउनु भएर त्यो कुरा गरेपछि एकदमै त्यो अत्यन्तै राम्रो पनि लाग्यो।
हजुर
तपाईँको पनि त्यस्तै योजना छ।
हजुर
तपाईँहरू जसरी सोच्नु भएको छ, जसरी एउटा योजना बनाउनु भएको छ अनाथ अशक्त बच्चा बच्चीहरूको लागि
हजुर
जुन खालको कन्सेप्ट लिनु भएको छ, सफल हुनुहोस्। त्यसमा हामीले गर्नुपर्ने सहयोग सपोर्ट हामी गर्ने नै छौँ।
हजुर
यतिखेर धेरैले हेरिराख्नु भएको छ, हामी कार्यक्रमको लगभग लगभग समयको पाबन्दीतिर पनि पुगेका रहेछौँ।
हजुर
एक घन्टा बसाइ कति चाँडै बित्यो थाहा नै भएन।
हजुर, बोल्दा बोल्दा।
अब फेरि आउँदा दिनहरूमा पनि तपाईँसँग कुराकानी गर्ने नै छौँ।
हजुर
यतिखेर यदि तपाईँको श्रीमानले तपाईँलाई धेरै कुराबाट ब्लक गर्नुभएको छ भनेर भन्नुहुन्छ, तपाईँले आफ्नो प्राणभन्दा पनि प्यारो सोचेर जीवनलाई सँगै सहयात्रा गर्छु भनेर जीवन सुम्पिनुभएका श्रीमानलाई यतिखेर विदेशमा हुनुहुन्छ होला,
हजुर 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 हजुर, उहाँ दुवैमै हुनुहुन्छ।
होइन, के भन्न चाहनुहुन्छ?
उहाँलाई जे छौ तिमी होइन, तिमी खुसी हुनु, आफूले चाहेको कुराहरू सबै पुरा गर्नु। कहिले पनि म पछि अर्को केटी आउला होइन, ल्याउला, उसलाई म जस्तो बिहेभ कहिले पनि नगर्नु, त्यही भन्न चाहन्छु। अरू के भन्नु?
छोरी चेलीहरू कसैका लागि खेलौना होइनन्।
छोरी त्यही जस्तो।
आज खेलायो, भोलि मन परेन फ्यालिदियो, अर्को टिप्यो।
हजुर, किनभने एकचोटि बिहे गरेपछि फेरि पनि भोलि बिहे गर्छ कि भनेर कहिले पनि सोच गर्नु हुँदैन। किनभने सबसे सपोर्टर भनेको आफ्नो बुढाबुढी हो। बच्चा त हुन्छ, तर बच्चा के हुन्छ भनेपछि बुढी भइसकेपछि बच्चाले पनि बुढी ल्याउँछ नि त, ल्याइसकेपछि उनीहरू टारिन्छ क्या। टारे पनि तर ममता चाहिँ हुन्छ, माया चाहिँ हुनु पर्यो। इभन जस्तो भए पनि आमा हो, आमालाई सपोर्ट गर्नु होइन। आमाले दुःख गरेको छ, उहाँको आमाले धेरै दुःख गर्नुभएको, त्यो चाहिँ म उहाँलाई गलत भन्दिनँ। उहाँले धेरै दुःख गर्नुभएको, दुःख गरेर त अहिले घर बनाउनु सक्यो होइन, हामी तिनैजना मिलेर घर बनाउनु सक्यो। त्यही कारणले हो नि त। यदि विदेश गएर यताउता गएर कहीँ होटेलतिर बसेर खाएको होइन, हिँडपिन गरेको, मोजमस्ती गरेर बसेको भए यतिसम्म त हुँदैन थियो होला नि त। त्यही कारणले आमालाई धेरै केयर गर्नु, बाबालाई केयर गर्नु, भाइलाई केयर गर्नु, आफू धेरै खुसी राख्नु
तपाईँ त्यो परिवारबाट टाढा भए पनि उत्तिकै माया छ होइन त?
छ।
हो, यो हो नि त महानता।
हजुर।
हुन्छ कुसुमजी, यो समय अनि संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। आउँदो दिनमा फेरि पनि हामी कुराकानी गर्नेछौँ। अहिले पनि धन्यवाद।
ए हुन्छ, हस् हस्, धन्यवाद।